बालेनको सरकारले यस्तो गल्ती गरे नेपाल फेरि डुब्छ। नेपालको इतिहासमा एउटा नयाँ अध्याय सुरु हुँदैछ। भाद्र 23-24 को युवा नवयुवा आन्दोलनले पुराना ठुला दलहरूलाई धुलोमा मिलाइदियो र राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत जित्यो। बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछन्। युवा र नागरिकहरू उत्साहित छन्। उनीहरूमा आशाको बाढी छाएको छ। तर आज हामी तपाईँहरूलाई एउटा कठोर सत्य भन्दैछौँ कि यो खुसीको क्षणमा अब हामीले आँखा बन्द गर्नु हुँदैन, किनकि नेपालको राजनीतिमा बारम्बार दोहोरिने एउटा पुरानो रोग छ जसले हरेक नयाँ सरकारलाई चाँडै नै पुरानो बनाइदिन्छ। यदि यो सरकारले पनि त्यही बाटोमा हिँड्यो भने केही वर्षभित्रमै फेरि हामी उही ठाउँमा फर्किनेछौँ। युवाहरू विदेश भाग्ने, बैंकमा पैसा थुप्रिने, भ्रष्टाचारको जालो फैलिने र जनताको आशा खरानी बन्ने। विगतका 15 वर्षमा हामीले कतिपटक नयाँ सरकार देख्यौँ, कतिपटक यो पटक त फरक हुन्छ है भनेर विश्वास गर्यौँ, तर हरेक पटक उही कथा दोहोरियो। मन्त्रीहरूले मन्त्रालयलाई आफ्नो फार्म हाउस बनाए, ठेक्कापट्टा आफ्नो मान्छेलाई बाँडे, पुँजीगत खर्च 40% अड्किरह्यो र दैनिक 2000 भन्दा बढी युवा विदेश पलायन भइरहे। अहिले बैंकमा 900 अर्बभन्दा बढी पैसा तरलीकृत अवस्थामा निष्क्रिय छ, तर युवाहरूले ऋण पाउन मुस्किल छ। जलविद्युत निर्यात गर्न सकिन्थ्यो, तर राजनीतिक लडाइँले आयोजनाहरू अड्किरहे। कृषिमा क्रान्ति हुन सक्थ्यो, तर सिँचाइ र बजारको अभावले किसानहरू आत्महत्या गर्न बाध्य छन्। यो सबै हामीले देखेका छौँ र आज हामी बन्दै गरेको बालेनको सरकारलाई अग्रिम रूपमा एउटै प्रश्न गर्न चाहन्छौँ कि तपाईँहरू यो पुरानो चक्र दोहोरिन दिनुहुन्छ कि यसलाई झर्याम झुरुम भत्काउनुहुन्छ? हामी स्पष्ट भन्न चाहन्छौँ, यो सरकारको सबैभन्दा पहिलो र सबैभन्दा ठुलो चुनौती सुशासन हो। यदि सुरुदेखि नै भ्रष्टाचार विरुद्ध कडा एक्सन भएन भने सबै सपनाहरू खोक्रो साबित हुनेछन्। अख्तियारलाई स्वतन्त्र बनाउनुपर्छ, पुराना मुद्दाहरू छिटो टुङ्ग्याउनुपर्छ, मन्त्री र सांसदहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ। मन्त्रालयहरूको सङ्ख्या घटाउने भनेर चर्चा त चलेकै छ, यसलाई घटाएर 16मा राख्ने भनेर बालेन शाहको प्रस्ताव बाहिर आएको छ। उनले छरितो र स्मार्ट मन्त्रीमण्डल बनाउन खोजेको बुझिएको छ, किनकि जति धेरै मन्त्री उति धेरै भ्रष्टाचार। यदि यो सरकारले पनि समायोजनको नाममा आफ्ना नेता र कार्यकर्ताहरूलाई जागिर खुवाउन थाल्यो भने जनता फेरि सडकमा उत्रिनेछन्। यो हाम्रो चेतावनी हो। सुशासन नभएको सरकार 2 वर्ष पनि टिक्दैन। दोस्रो कुरा, युवा पलायन रोक्ने। यो देशको सबैभन्दा ठुलो रक्तस्राव हो वैदेशिक पलायन। यदि 1-2 वर्षभित्रमा 5 देखि 10 लाख रोजगारी सिर्जना गर्न सकेन भने यो बहुमत पनि धुलोमा मिल्नेछ। IT, digital sector, startup, पर्यटन र आधुनिक कृषिमा ठुलो लगानी गर्नुपर्छ। विदेश गएका युवालाई फर्काउने ठोस योजना चाहिन्छ। कर छुट, सहुलियत ऋण, उद्यममा सहयोग गर्नुपर्छ। बैंकको निष्क्रिय पैसालाई उत्पादनमूलक क्षेत्रमा लैजान नेपाल राष्ट्र बैंकसँग तत्काल समन्वय गर्नुपर्छ। पुँजीगत खर्च 80% भन्दा माथि पुर्याउनुपर्छ। ठुला आयोजनाहरू, फास्ट ट्र्याक, जलविद्युत, रेल जस्ता आयोजनाहरू छिटो सम्पन्न गर्नुपर्छ। यदि यस्तो भएन भने युवाहरूले फेरि भन्नेछन्, यो सरकार पनि पुरानाहरू जस्तै हो। तेस्रो कुरा, अर्थतन्त्रको नसा नसामा रगत बहाउनुपर्छ। जलविद्युत निर्यातमा भारत र बङ्गलादेशसँग ठुला सम्झौता गर्नुपर्नेछ। पर्यटनमा 5 वर्षभित्र 20 देखि 30 लाख पर्यटक पुर्याउने लक्ष्य राख्नुपर्छ, जसको लागि नयाँ पर्यटन गन्तव्य, इको टुरिज्म, राम्रा होटेल र विमानस्थलहरू स्थापना गर्नुपर्नेछ। कृषिमा आधुनिक प्रविधि, कोल्ड स्टोरेज र बजारको सुनिश्चितता चाहिन्छ। निजी क्षेत्रलाई वान विन्डो अर्थात् एकद्वार नीतिले प्रोत्साहन दिनुपर्छ। तर सबैभन्दा महत्त्वपूर्ण, यो सरकारले जनतालाई धोका दिनु हुँदैन। यदि विदेशी लगानी ल्याउने नाममा राष्ट्रिय स्वाभिमान बेचियो भने युवा आन्दोलन फेरि फर्किनेछ। हामी यो पनि भन्न चाहन्छौँ कि विदेश नीति सन्तुलित राख्नुपर्छ। भारत र चीन दुवैसँग राम्रो सम्बन्ध, तर नेपालको हित पहिलो। एमसिसी जस्ता सहयोग लिन सकिन्छ, तर कुनै पनि हालतमा राष्ट्रिय स्वाभिमानमा सम्झौता गर्नु हुँदैन। शिक्षा र स्वास्थ्यमा क्रान्ति चाहिन्छ। प्राविधिक शिक्षा रोजगारीसँग जोड्नुपर्छ। कम्तीमा हरेक पालिकामा राम्रो अस्पताल र बिमालाई प्रभावकारी बनाउनुपर्छ। अन्त्यमा एउटा कडा चेतावनी, यदि यो सरकारले कम कुरा बढी कामको साटो पुरानै शैली अपनायो, यदि एक वर्षभित्र ठोस परिवर्तन देखिएन भने नेपालले फेरि अर्को ठुलो आन्दोलनको सामना गर्नेछ। जनता अब धैर्य गर्न तयार छैनन्। उनीहरूले बहुमत दिएका छन्, अब परिणाम चाहन्छन्। बालेन र रासपाको नेतृत्व तपाईँहरूको हातमा इतिहास छ। या त तपाईँहरूले नेपाललाई नयाँ उचाइमा लिनुहुन्छ, या त इतिहासले तपाईँहरूलाई पनि अर्को असफल सरकारको रूपमा सम्झनेछ।